यहाँलाई नेपाल आजमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम ठिकठाक छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब पार्टीको सङ्गठनात्मक काम गर्छु। दोस्रो अब यो शान्ति प्रक्रियासँगै पारिवारिक जिम्मेवारीहरू पनि अलिअलि थपथाप छन्, त्यसमा पनि अलिअलि समय बिताउँछु। अलिअलि आफ्नो चाहिँ व्यक्तिगत चाहिँ इच्छाका कारणले लेख्ने पढ्ने यी तिनवटा काममा समय बिताउँछु मैले।
यो भर्खरै अखिल क्रान्तिकारीको निर्वाचन सम्पन्न भएको छ अनि यो निर्वाचनमा चाहिँ अब मतदाताहरूलाई चाहिँ प्रभावमा पार्नको लागि प्लेन खर्च, खानपिनको राम्रो प्रबन्ध अनि विभिन्न क्रियाकलापले गर्दाखेरि चाहिँ प्रभावमा पारेर चुनाव जित्न या हार्नको लागि प्रयोग गरियो भन्ने कुरा छ। यसलाई सरले कसरी लिनु भएको छ?
होइन, मैले विगतमा लामो समय काम गरेको हाम्रो पार्टीको एउटा सशक्त चाहिँ जनवर्गीय सङ्गठन अनराजकीय क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन भर्खरै सम्पन्न भएको छ। रञ्जित तामाङ अध्यक्षमा विजयी हुनुभएको छ र अबको 21औं राष्ट्रिय सम्मेलनदेखि सायद 22औंसम्म उहाँले नेतृत्व गर्नुहुन्छ। एउटा यो पक्ष भयो। दोस्रो, यसचोटिको नयाँ परिघटना भन्नु या विधि भनौँ, प्रत्यक्ष मतदानद्वारा नेतृत्व चयन गर्ने काम भयो। दोस्रो अलिकति नयाँ भनौँ, निर्वाचन त निर्वाचनै हुन्थ्यो पहिला पनि, तर यो प्रकारको प्रत्यक्ष निर्वाचन हुन्थेन, यो दोस्रो कुरो छ। तेस्रो कुरो, निर्वाचनसँग जोडिएका थुप्रै विषयवस्तुहरू छन्, त्यो आन्तरिक जीवनमा या सार्वजनिक जीवनमा। सार्वजनिक जीवनको बारेमा अलिकति पछाडि सल्लाह गरौँला। आन्तरिक जीवनमा निर्वाचन प्रक्रियाबाट नेतृत्व चुन्ने एउटा विधि हुँदाहुँदै पनि अहिलेको हाम्रो जुन धरातल छ, समाजको धरातल, त्यही समाजको धरातलबाट सङ्गठनभित्र चाहिँ आउनुभएका आएका हामी नेता कार्यकर्ताहरू र हामीले चाहिँ कम्युनिस्ट संस्कार, विचार, सिद्धान्त सिक्ने हाम्रो चाहिँ विद्यालय होइन कस्तो छ भन्ने आधारमा चाहिँ निर्वाचन कसरी सम्पन्न हुन्छ भनेर हामीले हेर्नुपर्छ। त्यहाँ मेरो विचारमा के लाग्छ भने एउटा विधि हुँदाहुँदै पनि प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने एउटा विधि हुँदाहुँदै पनि अहिले हामी जुन कमजोर धरातलमा छौँ, त्यो सांस्कृतिक हिसाबले या वैचारिक हिसाबले या सैद्धान्तिक हिसाबले स्वतन्त्र विवेक प्रयोग गरेर आफ्नो नेता छान्ने तहमा हामी चाहिँ संस्कारगत हिसाबले विकास हुँदैनौँ। त्यो बेलासम्म प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चुन्ने कुरो एउटा विधि त हो, तर त्यसले सही निष्कर्ष चाहिँ दिँदैन। यसको अर्थ मैले भने रञ्जित तामाङ आउनुहुन्थेन भन्न खोजे होइन, जुनसुकै चाहिँ साथी आए पनि त्यो चाहिँ हामी गलत अथवा कमजोर संस्कारमा जो हामी हुर्किराखेका छौँ, कम्युनिस्ट चरित्रमा हामी विकसित हुन सकिराखेका छैनौँ, हामी उही बुर्जुवा चरित्रमै छौँ। बुर्जुवा चरित्रबाट प्रत्यक्ष चाहिँ मतदानबाट चुनिने चाहिँ निर्वाचित हुने नेतृत्व चाहिँ जो आए पनि कुरो यो जस्तो लाग्छ मलाई। त्यहाँ केही विषयवस्तुहरू छलफल गर्नुपर्ने जरुर छन्, सार्वजनिक भएकै छन् केही विषयवस्तुहरू। यो विद्यार्थीको मात्रै सरकारको विषयवस्तु होइन, पार्टी जीवनको पनि सरकारको विषयवस्तु हो होइन। प्रतिनिधिहरू ल्याउँदा, तिनीहरूलाई चाहिँ होटलमा राख्दा, खानपिन गर्दा या आफ्नो पक्षमा चाहिँ लबिङ गर्नुपर्दा अब त्यो आर्थिक लगानी जसले गर्छ त्यो अलि सक्षम जस्तो, अलि प्रतिस्पर्धामा आउने जस्तो, जसले आर्थिक लगानी गर्न सक्दैन होइन त्यो चाहिँ अलिकति कमजोर जस्तो, योग्य हुँदाहुँदै पनि कमजोर जस्तो, क्षमतावान हुँदाहुँदै अरू विषयमा क्षमतावान हुँदाहुँदै पनि आर्थिक हिसाबले कमजोर भयो भने ऊ चाहिँ प्रतिस्पर्धामा आउन नसक्ने जस्तो समग्र चाहिँ स्थिति देखिन्छ। यो चाहिँ पार्टी जीवनभित्र गम्भीरतापूर्वक छलफल गर्नुपर्ने एउटा विषय हो।
डाइरेक्टली निर्वाचनमा अध्यक्ष उपाध्यक्षहरूलाई चुनेर जित्नु भनेको त प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरेको त्यो त राम्रो हो नि, होइन र?
सैद्धान्तिक हिसाबले नेतृत्व चयन गर्ने या आन्तरिक प्रतिस्पर्धा गर्ने थुप्रै विधिहरूमध्येको एउटा विधि हो यो। यो विधि पुरै बेठिक छ सैद्धान्तिक हिसाबले भन्ने मेरो तर्क छैन, तर यो विधिमा प्रवेश गर्दै गर्दा हामी जगबाट कसरी कार्यकर्ताहरू उत्पादन गर्छौँ, कसरी प्रशिक्षित गर्छौँ होइन, कसरी हामी कम्युनिस्ट चरित्रमा विकसित हुन्छौँ भन्ने विषयवस्तुले प्रभावित गर्छ। हाम्रोमा यो तिनवटा विषयवस्तुहरू एकदमै कमजोर भएको छ। मैले राखेका तिनवटा विषयवस्तुहरू एकदम कमजोर छन्। कमजोर भएको कारणले हामीले गर्ने अब निर्णय चाहिँ त्यति बढी चाहिँ सुसंस्कृत, त्यति बढी वस्तुवादी चाहिँ हुने सम्भावना मैले कम देख्छु, चाहे त्यो आन्तरिक जीवनमा होस् चाहे बाहिरी जीवनमा होस्। त्यस कारण सैद्धान्तिक हिसाबले लोकतन्त्रको सुन्दर पक्ष भन्दा भन्दै पनि त्यसलाई अहिले हाम्रो समाजको स्थिति त्यो अरू धेरै विषय छन्। त्यसपछि हाम्रो चाहिँ पार्टीभित्र प्रवेश गर्ने तरिका, तिनीहरूलाई चाहिँ दीक्षित गर्ने तरिका, तिनीहरूलाई कम्युनिस्ट चरित्रमा चाहिँ विकसित गर्ने तरिकामा जब हामी कमजोर हुन्छौँ त्यसपछि त्यो लोकतन्त्रको चाहिँ त्यो प्रक्रिया पनि कमजोर हुन्छ भन्ने मेरो मुख्य सरोकारको विषयवस्तु त्यहाँ हो।
गएको निर्वाचनमा चाहिँ के कस्ता खालका अनैतिक क्रियाकलापहरू भए अलिकति बताइदिनुहोस् न।
जस्तो यही विद्यार्थीको नै म अहिले उद्घाटन कार्यक्रममा म सहभागी भएँ र पूर्व विद्यार्थी अध्यक्ष हुनुको नाताले मलाई शुभकामना दिने अवसर पनि त्यहाँ उपलब्ध गराउनु भयो।
हजुर हजुर।
मैले केही सैद्धान्तिक प्रश्नहरू त्यहाँ उठाएको छु, म मिल्यो भने पछाडि राखौँला। तर त्यस पछाडि म प्रत्यक्ष त्यो अनेरास्ववि क्रान्तिकारीको आन्तरिक जीवन जो निर्वाचनबाट नेतृत्व छान्ने प्रक्रिया थियो म त्यसमा संलग्न भइनँ। किन मैले संलग्न भइनँ भने मेरो एउटा मान्यता के थियो भने पार्टी नेताहरूले विधिमा जाओ, एउटा विधिभित्र चाहिँ प्रवेश गरेर नेतृत्व छान भनिसकेपछि विद्यार्थीहरूलाई स्वतन्त्रतापूर्वक आफ्नो लिडरहरू छानिदिन दिने वातावरण बनाइनुपर्छ। पार्टीका नेताहरू योलाई निर्वाचित गर र यसलाई निर्वाचित नगर भनेर एक प्रकारको चुनावी मैदानमा जाने कुरो चाहिँ राम्रो हुँदैन। त्यो विद्यार्थीको प्रतिस्पर्धा हुँदैन कि पार्टीको प्रतिस्पर्धा हुन्छ। विद्यार्थीको सम्मेलन हुँदैन कि पार्टीको सम्मेलन जस्तो हुन्छ। रूपमा विद्यार्थीको भए पनि सारमा त्यो पार्टीको सम्मेलन जस्तो हुन्छ र पार्टीका नेताहरू एउटाको पक्षमा र अर्काको पक्षमा हामी विभाजित हुन्छौँ। त्यसो गर्दा नीतिगत कुरोमा पार्टीका नेताहरूले चाहिँ तपाईँको गाइड गरिदिने, त्यसपछि प्रयोगका हिसाबले र व्यवहारका हिसाबले चाहिँ विद्यार्थीहरूलाई आफैले छोडिदिनुपर्छ भन्ने मेरो मान्यता हो। यो मान्यतामा टिकेर म उद्घाटन कार्यक्रम पछाडिका कुनै पनि कार्यक्रमहरूमा, चाहे त्यो बन्द सत्र होस्, चाहे चुनावी प्रक्रिया होस्, चाहे मतदानको कुरो होस्, चाहे मतगणना कुरो होस् अथवा चाहे त्यो विजय र्यालीमा कुरो होस्, म कहीँ पनि सहभागी भइनँ। किनभने जसले जिते पनि अनेरास्ववि क्रान्तिकारीकै साथीले जित्ने हो, जसले हारे पनि अब अनेरास्ववि क्रान्तिकारीकै साथीले हार्ने भयो हुनाले पार्टी नेताहरू चाहिँ त्यसरी संलग्न हुनु हुँदैन भन्ने मान्यताको आधारमा म गइनँ। एउटा दोस्रो, म नजाँदा नजाँदै पनि फेरि विषयवस्तु त कैयौँ सार्वजनिक भएकै छन्, होइन, सार्वजनिक भएकै छन्। अब प्रतिनिधिहरू होटलहरूमा लामो समयसम्म बस्नुभयो, निर्वाचन लम्बिँदै जाँदा प्रतिनिधिहरूले पैसा तिर्न नसकेर होटलहरूले बन्धक बनाए भन्ने न्युज पनि आयो, होइन। अब आफ्नो पक्षमा प्रभावित गर्न सकिन्छ कि भनेर बाहिरबाट आउने प्रतिनिधिहरूलाई हवाईजहाजको टिकट किनिदिएको कुरो पनि सार्वजनिक भयो, होइन। होटलहरूमा चाहिँ अब अलिकति चाहिँ सुख सुविधाहरू मिठो खाएर चाहिँ बस्ने, किनभने मतदान गर्ने हो भन्ने चाहिँ बुझाइ प्रतिनिधिहरूमा देखियो भन्ने कुरो पनि आयो। यो अनेरास्ववि क्रान्तिकारी यस्ता प्रक्रियाबाट बच्ने संस्कार बोकेको, इतिहास बोकेको सङ्गठन हो। विगतमा अनेरास्ववि, एमालेको नजिकको अनेरास्वविको बारेमा हामी यस्तो सुन्थ्यौँ, नेविसङ्घको बारेमा हामी यस्तो सुन्थ्यौँ। अब आज प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन गर्ने भनेर अनेरास्ववि क्रान्तिकारीले निर्णय गर्दै गर्दा उसको जीवनमा पनि यो विषयवस्तु प्रवेश गरिसकेपछि नेपालको विद्यार्थी आन्दोलनमा गम्भीर प्रश्न भने अब उठेको छ। किनभने कम्तीमा अनेरास्ववि क्रान्तिकारी बचेको थियो, कतै नेविसङ्घ र अनेरास्ववि एमाले नजिकको अनेरास्ववि जस्तै हुने हो कि भन्ने चिन्ता मैले धेरै ठाउँमा सुनेको छु र यो विषयवस्तु त्यही ढङ्गबाट बुझ्ने र एउटा बहसमा जानुपर्ने र हामी सोचिनै पर्छ। फरक चाहिँ एउटा प्रकारको परिचय हामीले स्थापित गर्न सकेनौँ भने अनेरास्ववि क्रान्तिकारीको चाहिँ आफ्नो छुट्टै छवि बन्दैन। मैले बुझेको चाहिँ त्यसरी हो।
सरको कुरा मान्ने हो भने त अहिलेको निर्वाचित अध्यक्ष रञ्जित तामाङले पनि पैसाको प्रयोग गरेर प्रभावमा त आफ्नो मतदाताहरूलाई त पार्नु भएछ नि, होइन र?
रञ्जितले कसरी प्रभावित, म व्यक्तिगत धेरै टिप्पणी गर्दिनँ, चाहे रञ्जितजीको होस्, चाहे अनिलजीको होस्, चाहे महासचिवमा उठ्नुभएको तिनजना साथीहरूको होस् अथवा उपाध्यक्षमा उठ्नुभएको साथीहरू, म व्यक्तिगत टिप्पणी गर्दिनँ। उहाँहरूले व्यक्तिगत हिसाबले यहाँ यहाँ बदमासी गर्नुभयो भनेर मसँग त्यस्तो तथ्य पनि छैन, म त्यतातिर जान्न। किनभने यो व्यक्तिगत समस्या मेजर समस्या होइन। यो चाहिँ कस्तो भने हामीहरू त्यो पद्धति जो छ, होइन, प्रवृत्ति जो छ र हामी जुन संस्कारबाट चाहिँ समग्रमा नेपाली समाज र राजनीतिक परिपाटीमा हुर्कँदैछौँ त्यो समाजको प्रतिबिम्बन हो भन्छु मैले, होइन, त्यसको प्रतिबिम्बन हो। अब मेरो विचारमा रञ्जित अथवा अनिल, म चाहिँ शुद्ध चाहिँ हुन्छु र मैले चुनाव जित्छु भन्नु भने चुनाव जित्ने कुरो गाह्रो होला। त्यो अर्थमा उहाँहरूले प्रतिस्पर्धा गर्नका निम्ति के के गर्नुपर्ने हो उहाँहरूले जान्ने कुरो। तर रञ्जितले गर्नुभयो भन्ने मेरो आशय होइन, होइन। यो प्रकारको चाहिँ विषयवस्तु प्रवेश गरेको छ। त्यो रञ्जित उठ्दा पनि त्यही हो, भोलि अर्को साथी उठ्नुहुन्छ उहाँको बारेमा पनि यही उठ्ला, अर्को बारेमा पनि उठ्ला, पराजित हुने चाहिँ अनिलजीको बारेमा पनि उठ्ला। तर यो प्रक्रियाको बारेमा बहस गर्न खोजेको हो। प्रक्रिया हामीले सच्यायौँ भने पात्रहरू त हामी सच्याइहाल्छौँ, जो पात्र हामी सचिँदैनौँ हामी चाहिँ अब स्वाभाविक छ हामी किनारा लाग्छौँ। त्यसमा व्यक्तिगत टिप्पणीतिर चाहिँ नजाउँ जस्तो लाग्छ मलाई।
यहाँहरूले जनयुद्ध चलिरहेको बेलामा चाहिँ के आह्वान गर्नुभएको थियो भने यो निजी शैक्षिक संस्थाहरूलाई चाहिँ बन्द गर्ने अनि पछि यहाँहरूले के पनि गर्नुहुन्थ्यो भने यो जब स्कुलहरूमा फीहरू बढ्थ्यो त्यतिखेर पनि अब यहाँहरूको क्रियाकलाप देखेर चाहिँ निजी स्कुल सञ्चालकहरू चाहिँ डराउँथे अरे त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब यहाँहरूकै नेता कार्यकर्ताहरूको छोराछोरीहरू चाहिँ प्राइभेट स्कुलतिर महँगा महँगा स्कुलतिर गएको भन्ने कुराहरू सुनिन्छन्। यसलाई चाहिँ सरले कसरी लिनुभएको छ? विद्यार्थी आन्दोलन अलिक कमजोर हुँदै गयो हो?
विद्यार्थी आन्दोलन कमजोर भयो किनभने परिस्थिति बदलिँदाखेरि विद्यार्थी आन्दोलनका मुद्दाहरू बदलिन्छन् र त्यो मुद्दाहरूलाई ड्राइभ गर्ने नेतृत्व र नेतृत्वले सोच्ने तरिका पनि बदलिनुपर्छ। यो हो आन्दोलनको चाहिँ एउटा श्रृङ्खला भनेको, आन्दोलनलाई बुझ्ने श्रृङ्खला भनेको। तर पछिल्लो चरणमा विद्यार्थी आन्दोलन अलिकति कमजोर भएको छ। कमजोर किन भएको छ भने आन्दोलनहरू, राजनीतिक आन्दोलनहरूमा मूल्य, मान्यता, नैतिकता, आदर्श भन्ने चिजहरू अलिकति कमजोर भए। मूल्य कमजोर भयो, नैतिकता कमजोर भयो, आदर्श कमजोर भइसकेपछि स्वतः के हुन्छ त भन्दा अब आन्दोलनहरू कमजोर हुन्छन्। विद्यार्थी आन्दोलनमा यसको काफी मात्रामा प्रभाव छ। त्यसो त राजनीतिक आन्दोलनमै पनि तपाईँको मूल्य मान्यता र चाहिँ नैतिकताका प्रश्नहरू स्खलित हुँदै गएका छन्, हैन। हामी पछिल्लो चाहिँ शान्ति प्रक्रियामा आइराख्दाखेरि त्यो माओवादीको मात्रै होइन, अरू राजनीतिक चाहिँ पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू भित्र पनि राजनीतिक मूल्य मान्यता र नैतिकता बचेको मैले देख्दिनँ। माओवादीको चाहिँ अलिकति बढी प्रश्न किन उठ्छ भने माओवादीसँग अपेक्षा पनि धेरै थियो। हामीले फरक ढङ्गको सपनासहित हामी फरक ढङ्गको आन्दोलनमा लागेका थियौँ र त्यो आन्दोलनबाट यहाँ आउँदै गर्दा देशको जनताको अलिकति फरक ढङ्गको चाहिँ अपेक्षा थियो। त्यो अपेक्षा माओवादीले पुरा गर्न नसक्दा अलिकति बढी आलोचनाको केन्द्र माओवादी यस कारणले पनि भएको हो। त्यस कारण समग्र राजनीतिभित्र चाहिँ मूल्य मान्यता र नैतिकताको प्रश्न जब कमजोर हुन्छ, आन्दोलन कमजोर भयो, विद्यार्थी आन्दोलन त्यही भयो जस्तो लाग्छ मलाई। त्यसकारण विद्यार्थी सङ्गठनहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने, त्यसको नेतृत्व गरेर राख्नुभएका चाहिँ साथीहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने खराबीहरू के के हुन् र कहाँ कहाँबाट त्यो पसे। किनभने आन्दोलन भनेको जिते पनि हारे पनि त्यो आम चाहिँ सार्वजनिक महत्त्वको विषयवस्तु हो। आन्दोलन किन गरिन्छ, कसरी गरिन्छ, वार्ता कोसँग गरिन्छ, वार्ताबाट के के भयो भन्ने विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वको विषयवस्तु हो। यहाँ त कस्तो भयो भने आन्दोलन गरेको पनि त्यो सार्वजनिक जसलाई चाहिँ त्यो सरकारवाला त्यसलाई धेरै थाहा हुँदैन, एकाध मान्छेले आन्दोलनको विषयवस्तु उठाइदिने होइन, त्यो वार्ता भएको कुरो पनि त्यो आम सरकारवालालाई थाहा हुँदैन, सीमित मान्छेहरू वार्तामा बस्दिने, या सम्झौता गर्ने या सम्झौता पनि लेनदेनमा टुङ्ग्याइदिने र त्यो बन्द कोठाभित्रै सिद्धिने, आन्दोलन बन्द कोठाभित्रै एउटा चाहिँ पछिल्लो चरणमा प्रक्रियाहरू प्रवेश गरे विद्यार्थी आन्दोलनमा विद्यार्थी सङ्गठनहरू मार्फत यो कुरो चाहिँ गम्भीर छ। त्यसकारण शिक्षा क्षेत्रका विद्यार्थीहरू मात्र होइनन्, अभिभावकहरू, शिक्षकहरू, शिक्षण संस्थाहरूका मालिकहरू पनि यो विषयवस्तुमा गम्भीरतापूर्वक अलिकति मूल्य मान्यता र नैतिकता बचाउनका निम्ति लागिएन भने विद्यार्थी आन्दोलनमा मात्रै दोष दिएर पनि हुँदैन। त्यसै मैले यहाँ जोड्न खोजेको कुरो के हो त भन्दा हिजो हामीले जरुर जे विषयवस्तु उठायो आज पनि त्यो विषयवस्तु उत्तिकै सान्दर्भिक छ। किनभने यो वामपन्थीले मात्रै होइन, कम्युनिस्टहरूले मात्रै होइन, दुनियाँभरमा जहाँ चाहिँ वामपन्थीहरूको सरकार नभएका देशहरू छन् होइन, कम्युनिस्टहरूका सरकार नभएका देशहरू छन्, ती देशहरूमा पनि शिक्षा स्वास्थ्य जस्ता चाहिँ आधारभूत सेवाका क्षेत्रहरू राज्यको चाहिँ नेतृत्व अन्तर्गत, राज्यको नियन्त्रण अन्तर्गत, व्यापार व्यवसाय गर्न नपाइने क्षेत्र अन्तर्गत राखिएको छ र राज्यले त्यसको नेतृत्व गरेको छ है। तर हाम्रोमा के भइदियो भने शिक्षा स्वास्थ्य जस्ता चाहिँ आधारभूत सेवाका क्षेत्रहरू पनि एउटा चाहिँ नाफा कमाउने उद्योगको रूपमा कम्पनी ऐन अन्तर्गत चाहिँ अगाडि बढ्दाखेरि मान्छेहरूको प्रवेश भयो, जसको कारणले गर्दा उनीहरूले जितेको जस्तो सेवाको क्षेत्र, सरकारी क्षेत्र चाहिँ हारेको जस्तो भयो। यसको एउटै कारण के छ भने उदार पुँजीवादको प्रवेश र उदार पुँजीवादसँगै नेपालका वामपन्थीहरू र कम्युनिस्टहरूले त्यसको बारेमा ठिक दृष्टिकोण सार्वजनिक गरेर त्यसका विरुद्ध सङ्घर्ष गर्न नसक्नुको कारण यो स्थिति आइराखेको छ भन्ने मैले बुझ्छु।
पछिल्लो समयमा चाहिँ राज्यले पनि शैक्षिक संस्थाहरूमा चाहिँ सरकारी शैक्षिक संस्थाहरूमा ठुलो मात्रामा लगानी गरेको छ, धेरै पैसा चाहिँ राज्यले त्यहाँ खर्च गरिरहेको छ। तर सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरू नजाने अनि प्राइभेट विद्यालयहरूमा चाहिँ सञ्चालकहरूले चाहिँ मनपरी गरिरहेको छ, त्यसलाई व्यापारीकरण गरिरहेको छ भन्ने कुराहरू छ। यसलाई चाहिँ कसरी लिनु भएको छ सरले?
यो कस्तो छ भन्नु होला भने उदार पुँजीवादको एउटा आफ्नो खास चरित्रै के हो त भन्दा सरकारी या सार्वजनिक संरचनाहरूलाई कमजोर बनाएर आफूले नाफा कमाउने हो। शिक्षा क्षेत्रमा मात्रै कुरो होइन, तपाईँले चाहिँ सार्वजनिक जीवनका अरू क्षेत्रहरू हेर्नुहोस् त, उद्योग धन्दाहरू हेरौँ त, यति धेरै सरकार अन्तर्गत रहेका सार्वजनिक संस्थानहरू, सरकार अन्तर्गत रहेका चाहिँ त्यस्ता उद्योग धन्दाहरू पुरै धराशायी भएर अहिले नामेट भइसके।
मैले एउटा मात्रै उदाहरण दिन्छु, यहीँ हाम्रो काठमाडौँमा भएको चाहिँ बाँसबारी छाला जुत्ता लगायतका थुप्रै त्यस्ता उद्योगहरू छन् जो नामेट भयो। किनभने त्यो उदार पुँजीवादको एउटा चाहिँ खास क्यारेक्टरै के हो त भन्दा सार्वजनिक त्यस्ता संस्थानहरूलाई कमजोर बनाएर आफ्नो चाहिँ निजी पेसा व्यवसाय चाहिँ माथि लैजाने हो। शिक्षा क्षेत्रमा त्यो कुरो काफी मात्रामा प्रवेश गरेको छ र हिजो जसरी उद्योग धन्दाहरू धराशायी भएर अहिले नाम निशानो छैनन्, नेपालका पुराना शिक्षण संस्थाहरू अब त्यही दिशातिर जाँदैछ। त्रिभुवन विश्वविद्यालय अब एउटा जर्जर स्थितिमा पुगिराखेको छ। तपाईँका चाहिँ नाम चलेका हिजोका चाहिँ क्याम्पसहरू जो सर्वसाधारण विद्यार्थीहरूको बाक्लो पहुँच थियो, तपाईँले चाहिँ काठमाडौँका चाहिँ पद्मकन्या कलेजको कुरो गर्नुहोस्, सरस्वतीको कुराकानी गर्नुहोस्, अस्कल साइन्स कलेजको कुरो गर्ने गर्नुहोस्, या पूर्वको महेन्द्र मोरङ या पश्चिमको नेपालगञ्जको चाहिँ महेन्द्र बहुमुखी, यी कलेजहरूमा आज विद्यार्थीहरू कम हुँदै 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 कयौँ विषयवस्तुहरूमा विद्यार्थी चाहिँ शून्य हुँदै होइन, तपाईँका विभागहरू नचल्ने स्थितिमा छन्। किन त भन्दा अब उदार पुँजीवादको खास उसको चाहिँ अब क्यारेक्टर भनेको सार्वजनिक र सरकारी संस्थानहरूलाई कमजोर बनाएर अब आफ्नो चाहिँ तपाईँको चाहिँ उद्योगहरूलाई, आफ्नो नाफाको बजारलाई सुनिश्चित गर्ने हो। म तपाईँलाई एउटै उदाहरण दिन्छु, एकदमै टिपिकल उदाहरण। यहाँ पद्मकन्या कलेज छ बागबजारमा, एकताका बहुदलको वरिपरितिर र बहुदल आएको 5-7 वर्षसम्म पद्मकन्या कलेजमा पढ्ने छात्राहरूको सङ्ख्या चमत्कारै थियो। उपत्यकाभरि त्यो चाहिँ छात्राहरूले चाहिँ पिके क्याम्पसको चाहिँ पोसाक लगाएका चाहिँ छात्राहरू छ्यापछ्याप्ती देखिन्थे। आज पद्मकन्या कलेजका विद्यार्थीहरू कहीँ देखिँदैनन्, एकाध देखिएलान्, तर त्यहाँ नजिकै चाहिँ आज निजी कलेज खुलेको छ, काठमाडौँ मोडल कलेज भन्ने। त्यो कलेजका विद्यार्थीहरूले पुरै त्यो रत्नपारदेखि पुतली सडक चोकसम्म हिँड्न नपाउने गरी उनीहरूले बाटो चाहिँ ढाकिराखेका हुन्छन्। यतापट्टि सार्वजनिक चाहिँ शिक्षालय लगभग विघटनको स्थितिमा छ, उता नजिकै त्यही आडैमा रहेको चाहिँ एउटा निजी शिक्षण संस्था आज असनको साँडे जस्तो छ। त्यो उदार पुँजीवादको खास अभ्यास त्यहाँ भएको छ।
यसलाई रोक्न चाहिँ यहाँहरूले के गर्नुहुन्छ अब?
हो, यही हो प्रश्न। हामी कम्युनिस्ट होइन, सामान्य एउटा नैतिकवान वामपन्थी हुन्छौँ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा दलाल पुँजीवाद या उदार पुँजीवादको प्रवेशलाई हामीले रोक्नुपर्छ। रोक्ने हामीसँग दृष्टिकोण हुनुपर्छ, रोक्ने हामीसँग चाहिँ कार्यक्रम हुनुपर्छ, रोक्ने हामीसँग सङ्गठन हुनुपर्छ, रोक्ने हामीसँग नैतिक बल हुनुपर्छ। अनि बल्ल हामी कम्युनिस्टको कुरो छोड्नुहोस्, एउटा हामी वामपन्थी शक्तिको रूपमा, वामपन्थी चाहिँ सङ्गठनको रूपमा हामी स्थापित हुन सक्छौँ। उदार पुँजीवादलाई चाहिँ खुला छोडिदिने, उदार पुँजीवादसँगै आफू पनि त्यसमा चाहिँ अब रमाउने, त्यसको हिस्सेदार बन्ने हो भने हामी कम्युनिस्ट होइन, सामान्य वामपन्थी शक्तिको रूपमा पनि हामीले चाहिँ चरित्र कायम गर्न सक्दैनौँ।
यहाँहरूकै नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ निजी स्कुलमा स्कलरसिपको नाममा या पैसै तिरेर पनि भर्ना गर्ने गरेको देखिन्छ, अहिले पनि यो चलिरहेको छ। अब यसले चाहिँ नैतिक धरातल चाहिँ गुम्दै गएको हो त माओवादीहरूको?
यो प्रश्न चाहिँ मेरो विचारमा नीतिगत प्रश्न त हुँदै हो होइन, यो नीतिगत प्रश्न होइन, योभन्दा पनि बढी यो चाहिँ नैतिक प्रश्न हो। किनभने तेरो छोरो फलानु ठाउँ पढा अथवा तेरो छोरी फलानु ठाउँ नपढा भन्ने कुरो तपाईँले मलाई र मैले तपाईँलाई भन्ने कानुनी आधार हुँदैन, कानुनी आधार त छैन नि। तर यो प्रश्न के हो त भन्दा नैतिक प्रश्न जरुर हो। किनभने नैतिक प्रश्न चाहिँ नदेखिने गरी अभिव्यक्त हुन्छ र नदेखिने गरी त्यसले चाहिँ तपाईँको के दण्ड गरिराखेको हुन्छ होइन। नैतिक शक्ति यदि सङ्गठित हुने हो भने त्यसले नदेखिने गरी नै प्रश्न उठा हुन्छ, नदेखिने गरी नै त्यसले दण्डित गरिराखेको हुन्छ। त्यही यस्ता प्रश्नलाई चाहिँ नैतिक प्रश्न बनाउनु पर्छ मेरो विचारमा। त्यसकारण यो समग्र राजनीतिभित्र जसले उदार पुँजीवादकै पक्ष पोषण गर्छन् त्यो राजनैतिक दलहरूसँग यो विषयवस्तु त्यति सरकारको विषयवस्तु होइन। नेपाली कङ्ग्रेसले उदार पुँजीवादको पक्ष पोषण गर्यो भनेर आलोचना गर्नुपर्ने उसको दर्शनै त्यही हो। उदार पुँजीवादलाई बोक्ने, त्यो अर्थनीतिलाई बोक्ने उसको चाहिँ घोषित नीति नै भएको हुनाले ऊबाट अब अरूले त्यो प्रकारको अपेक्षा गर्ने कुरो पनि भएन। नेपालका कम्युनिस्टहरू, नेपालका वामपन्थीहरूसँगको प्रश्न हो यो चाहिँ। किनभने जो उदार पुँजीवादका विरुद्ध लड्ने उनीहरूको घोषणा हो, उनीहरूको सङ्गठन हो, त्यही आधारमा उनले सङ्गठित गरेका हुन्छन् चाहिँ समाजका विभिन्न मान्छेहरूलाई। तर आज कम्युनिस्टहरूले नै, कम्युनिस्ट पार्टीका नेताहरूको नाममा नै अब सार्वजनिक चाहिँ व्यापार गर्ने, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा व्यापार गर्ने, फेरि कम्युनिस्ट भइराख्ने, नैतिकताको प्रश्न नउठ्ने होइन, सार्वजनिक जिम्मा लिइराख्न पाउने जो एउटा अन्तर्विरोध चाहिँ पैदा भएको छ, यो अन्तर्विरोध चाहिँ नेपाली वामपन्थी आन्दोलनमा अलिकति गम्भीरतापूर्वक बहस उठ्न जरुरी छ ठान्छु म। यो बहस उठेन भने वामपन्थी भन्ने इतिहास त रहला, वर्तमान नरहने खतरातिर म देख्छु। त्यसकारण हामी नेता कार्यकर्ताहरूले जसले उदार पुँजीवाद अन्तर्गत बच्चाहरू पढाउने मात्रै कुरो छैन। मेरो त पछिल्लो खतरनाक कुरो के छ भने बच्चाहरू त एउटा पक्ष भयो, आज त उदार पुँजीवादी अर्थनीति अन्तर्गतै त्यस्ता शिक्षण संस्थाहरूको मालिक हुने, त्यस्ता स्वास्थ्य चाहिँ उद्योगहरूको मालिक हुने, निजी कलेजहरू स्थापना गर्नका निम्ति तपाईँको चाहिँ सम्बन्ध लिनका निम्ति पार्टीका नेताहरू नै दौडधुप गर्ने यो प्रक्रिया पो चलेको छ। यो खतरनाक अर्को त्यो बच्चाहरूको केसभन्दा त हजार गुणा खतरनाक यो विषयवस्तु छ, जो आफै दल उदार पुँजीवादको चाहिँ मालिक बन्ने, त्यसको हिस्सेदार बन्ने प्रक्रिया गइराखेपछि त हामी त कम्युनिस्ट हुने कुरो त छोडिदिनुहोस्, सामान्य वामपन्थी पनि हुँदैनौँ। त्यसकारण नेपालमा बौद्धिकहरूले होइन लेखपढ गर्ने, लेफ्ट कोणबाट लेखपढ गर्ने बौद्धिक समुदायले पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र या चाहिँ वामपन्थी पार्टीहरूभित्र देखिएको यो स्खलन, यो सैद्धान्तिक स्खलनको बारेमा चाहिँ एउटा गम्भीर राष्ट्रिय बहस हामीले छेडेनौँ भने नेपालमा चाहिँ लेफ्ट भन्ने शक्ति राइट सरह जान्छ र चाहिँ एउटा गम्भीर दुर्घटना मुलुकभित्र चाहिँ घट्ने सम्भावना मैले देख्छु। त्यसकारण त्यो प्रकारको बहसको जरुरी मैले ठान्छु।
यो नेतृत्वलाई सरले यहाँले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, नेतृत्व पनि यही समाजको उत्पादन हो, यो समाजभन्दा छुट्टै टापुबाट आएको चाहिँ शक्ति होइन। त्यसकारण त्यो समाजमा देखिएका समस्याहरू, समाजमा भएका चाहिँ कैयौँ चाहिँ त्यस्ता चाहिँ वस्तुहरूबाट अछुतो त रहँदैन, तर नेतृत्व हुनुको नाताले, अगुवा हुनुको नाताले चाहिँ सचेततापूर्वक त्योबाट बच्ने र त्योबाट बचाउने प्रक्रियाको चाहिँ सुरुवात फेरि गर्ने नेतृत्वबाटै हो, होइन? त्यो चाहिँ अलिकति कमजोर भयो कि भन्ने सार्वजनिक हिसाबले प्रश्न उठेकै छ। त्यसकारण हामी पछिल्लो वर्ष, पछिल्लो चाहिँ 10 वर्ष हामी शान्ति प्रक्रियामा छौँ, प्रतिस्पर्धात्मक राजनीतिमा छौँ। यो प्रतिस्पर्धाको राजनीतिले को कारणले पनि माओवादी जति चाहिँ शुद्ध हुने कोसिस गर्दा गर्दै पनि ऊ अशुद्ध बन्नै पर्ने बाध्यतासहित अगाडि गएको छ। त्यसकारण सुरुमा तपाईँले भनेको जस्तो लोकतन्त्रको सुन्दर पक्ष प्रतिस्पर्धा भन्नुभयो नि आन्तरिक जीवन, बाहिरी जीवनमा हेर्ने हो भने पनि यो प्रतिस्पर्धात्मक ढङ्गबाट चुनाव लड्ने, चुनावमा जित्ने जुन हाम्रो चाहिँ पद्धतिको विकास भइराखेको छ, त्यो कारणले पनि कहीँ न कहीँ हामी फँसेका छौँ। त्यसकारण यो प्रतिस्पर्धाबाट चुन्ने र चुनिने प्रक्रिया छ बाहिर सार्वजनिक जीवनमा, मैले आन्तरिक जीवनको कुराकानी गरेँ होइन, यो विषयवस्तु पनि कहीँ न कहीँ करेक्सन गर्नुपर्छ। जोसँग पैसा छ त्यसले चुनाव जित्छ, चाहे त्यो स्थानीय चुनाव होस् चाहे त्यो सङ्घको चुनाव होस्। जो इमान्दार छ, नैतिकवान छ, विषय विज्ञ छ, तर उसँग पैसा छैन भने उसले एउटा कुरो टिकटै पाउँदैन, टिकट पायो भने उसले चुनाव जित्दैन। त्यसो हो भने पैसावालाहरूले नै हो त मुलुकको चाहिँ राजनीतिको नेतृत्व गर्ने भन्ने प्रश्न चाहिँ नेपाली राजनीतिको शीर्ष स्थानदेखि लिएर तल जमिनसम्म काम गर्ने कार्यकर्ताहरूको बिचमा गम्भीर एउटा बहस गर्नु जरुरी छ। यो नगरिकन हुँदैन, किनभने पैसावालाहरू सीमित मान्छेहरूले राजनीति कब्जा गरे भने अब राजनीति कहाँ जान्छ हामी सबैले अनुमान लगाउन सक्छौँ। यो अर्थमा चाहिँ नेतृत्वहरू सचेत हुने र खराबका विरुद्ध लड्ने र त्यसलाई करेक्सन गर्ने दिशातिर जानुपर्छ। त्यसो भने अरू झिनामसिना विषयवस्तुहरू पनि त्यहाँबाट हामीले हल गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
प्रसङ्ग अलिकति बदलौँ। यो अब स्थानीय तहको निर्वाचन के भइसकेको छ दुई चरणमा, अब एक चरणको बाँकी छ, अनि अब सङ्घ प्रदेशको निर्वाचन पनि हुन लागेको छ।
हजुर,
अब हाम्रो ट्रेन्ड कस्तो देखियो भने भ्रष्टहरूले चाहिँ चुनावको टिकट पाउने, पैसा खर्च गरेर निर्वाचन जित्ने, अनि त्यस पछाडि प्राप्त पदको चाहिँ दुरुपयोग गरेर त्यो पैसाको चाहिँ साउ र ब्याजसहित असुल्ने गरेको देखियो हामीले। अब यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो सबभन्दा पहिला नेपाली समाजले यो बारेमा अलिकति माथि उठेर बुझ्ने तहमा विकसित गराउन नसक्दासम्म यो समस्या आइरहेको छ। आखिर मतदान गर्ने त समाजमा जनताले नै हो त है। त्यसकारण जनतालाई त्यो तहमा हामीले चाहिँ विकसित नगर्दासम्म, जुन तहमा यो मान्छेको पृष्ठभूमि यो हो, यो मान्छेको इतिहास यो हो, विगतमा यसले पदको चाहिँ दुरुपयोग या सदुपयोग यो कोणबाट गरेको थियो, त्यसकारण यो चाहिँ मेरो चाहिँ प्रतिनिधि हुनसक्छ, यसलाई मैले निर्वाचित गर्दा चाहिँ मेरो प्रतिनिधित्व यसले ठिक ढङ्गबाट गर्न सक्छ या सक्दैन भन्ने मोटो एउटा विश्लेषण गर्ने तहमा जनतालाई या मतदातालाई नपुर्याउँदासम्म यो समस्या कायम रहन्छ। पहिलो। दोस्रो, यो पछिल्लो चाहिँ निर्वाचनमा जो पैसा निर्णायक चिज भएर आयो, यद्यपि हामी कम्युनिस्टहरू सङ्गठन निर्णायक चिज भन्छौँ होइन, सङ्गठन निर्णायक हो, सङ्गठन बलियो भने अरू सबै चिजहरू हामीले कन्ट्रोल गर्न सक्छौँ, चुनाव जित्न पनि सक्छौँ, पैसा बान्नेहरूलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न पनि सक्छौँ, पैसाले चुनाव जित्ने होइन है भनेर सन्देश दिन पनि सक्छौँ भन्ने कोसिस त हामीले गरिराखेका छौँ। तर यो हाम्रो कोसिसभन्दा पैसा शक्तिशाली भइरहेको छ। यो कहीँ न कहीँ मैले त अब अघिल्लो अघिल्लो चुनावहरूको सुनिराखेको छु, यो चुनावमा के हुन्छ थाहा छैन। पार्टीहरूले टिकट दिनका निम्ति अथवा पार्टीबाट चाहिँ उम्मेदवारको टिकट लिनका निम्ति पनि पार्टीहरूलाई पैसा बुझाउनु पर्ने आन्तरिक हिसाबले नै।
एउटा खतरनाक कुरो त्यो छ। दोस्रो कुरो, टिकट पाइसके पछाडि त्यसपछि प्रतिस्पर्धाका निम्ति अथवा प्रतिस्पर्धामा योग्य साबित हुनका निम्ति पैसाको खोलो बगाउनु पर्ने। मैले सुन्दैछु कयौँ निर्वाचन क्षेत्रका चाहिँ चिनेजानेका साथीहरू अब टिकट पाएँ भने मैले चाहिँ 20वटा, 25वटा, 30वटा, 50वटा मोटरसाइकल किन्नुपर्छ चुनावका लागि, कार्यकर्ताका लागि। यो स्तरका चाहिँ छलफल। अब तपाईँको रक्सी मासु सामान्य मोटरसाइकलमा तेल हाल्ने कुरो होइन, मोबाइलमा रिचार्ज कार्ड हाल्ने कुरो त सामान्य भइसक्यो होइन। त्यो स्तरमा मान्छेहरूले बहस गरिराखेका छन्। र अझ खतरनाक कुरो त के छ भने तपाईँको चाहिँ 20, 25, 30, 40 जनाको चाहिँ एउटा समूह बनाउने, त्यो नन पोलिटिकल युवाहरूको बिचमा पनि देखिएको छ। तिनको आइडेन्टिटी कार्डहरू जम्मा गर्ने, 4 बजेसम्म चाहिँ मतदान नगर्ने र विभिन्न उम्मेदवारहरूसँग बार्गेनिङ गरेर राख्ने त्यो आइडेन्टिटी कार्ड सो गरेर, र एक चाहिँ मुष्ट पैसा लिइसकेपछि अनि मतदान गर्ने प्रक्रिया पनि यो स्थानीय तहमा हामीले देख्यौँ। भनिसकेपछि त अब पार्टीहरूको बिचमा चाहे त्यो चाहिँ प्रजातान्त्रिक चाहिँ धाराको चाहिँ पार्टी होस्, चाहे चाहिँ वामपन्थी धाराहरूका पार्टीहरू हुन्, यही ढङ्गबाट चुनाव अगाडि जाने हो भने नेपालको राजनीति कहाँ पुग्ला, कसको कब्जामा जाला नेपालको चाहिँ राजनीति र चाहिँ राज्य सत्ता सञ्चालन गर्ने राज्य सत्ता? यो गम्भीर प्रश्न छ। यो राष्ट्रिय राजनीतिमा जिम्मा लिइराखेका पार्टी र नेताहरूले छलफल गर्नु भएन र यही दिशातिर जान छोडिदिने हो भने अबको 5 वर्षपछि दलालहरू, रातारात चाहिँ पैसा कमाएका चाहिँ पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, त्यसपछि 2 नम्बरबाट चाहिँ पैसा कमाएका तस्करहरू, पदको दुरुपयोग गरेर अथवा अख्तियार चाहिँ को दुरुपयोग गरेर पैसा कमाएका चाहिँ राजनीतिक क्षेत्रका मान्छेहरू मात्रै राजनीतिमा टिक्छन्, त्यहाँभन्दा बाहेकका मान्छेहरू सबै विस्थापित हुन्छन्। के हामीले मुलुकलाई त्यसै लान खोज्या हो? गणतन्त्रले त्यही परिकल्पना गर्न खोज्या हो? त्यही प्रकारको प्रतिस्पर्धालाई हो हामीले लोकतन्त्रको सुन्दर पक्ष भनेको भन्दा मेरो विचारमा यी गम्भीर प्रश्नहरू यो चुनावसँगै र चुनाव पछाडि एउटा प्रकारको डिस्कोर्स हामीले सुरुवात गरेनौँ र एउटा चाहिँ राष्ट्रव्यापी बनाएनौँ भने नेपालको राजनीति दलाल पुँजीपति सीमित मान्छेहरूको हातमा जान्छ र बहुसङ्ख्यक मान्छेहरू तिनीहरूको दमनमा पर्ने खतरा मैले देखेको छु।
यो तराईको क्षेत्रमा त बन्दुकको पनि प्रयोग हुन्छ भन्ने गरिन्छ नि, यहाँलाई के जानकारी छ कि?
त्यो कुरो मलाई धेरै जानकारी छैन, त्यो राज्यले बुझ्ने कुरो र त्यो प्रयोगै भएको छ भने पब्लिकहरूले पनि देख्ने कुरो होला, मेरो जानकारीको विषयवस्तु होइन। खुला सिमाना भएको हुनाले अब अपराधी गतिविधि गर्ने मान्छेहरू वारीबाट पारी, पारीबाट वारी हुने कुरो एउटा होला, त्योभन्दा बाहेक यो विषय मेरो जानकारीको विषयवस्तु होइन। कहीँ न कहीँ फेरि चाहिँ ठुला दुर्घटनाहरू, हतियारको कारणले ठुला दुर्घटनाहरू भएको नेपालको सन्दर्भमा चाहिँ फेरि कमै छ। त्यसो गर्दाखेरि यो कोणबाट चाहिँ नेपाली समाजलाई फेरि हामीले चाहिँ अलिकति सुसंस्कृत हुँदै अगाडि बढेको चाहिँ सङ्केतको रूपमा पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई रोक्नको लागि चाहिँ, यो विकृतिलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो, समाज रातारात धनी हुने सपनाबाट अलिकति पछाडि फर्कनुपर्छ। धनी हुने पनि एउटा चाहिँ प्राकृतिक चाहिँ कोर्स हुन्छ होला नि त। तपाईँ र म दाजुभाइ छौँ भने मैले अकुल सम्पत्ति चाहिँ कमाएर लगेर चाहिँ परिवारलाई चाहिँ सो गर्दै गर्दा, परिवारको संरक्षण गर्दै गर्दा यसको स्रोत के हो भनेर परिवारले खोज्दैन। तपाईँ त्यसरी होइन, नैतिकता बचाउनुपर्छ, मूल्य बचाउनुपर्छ, त्यही नैतिकता र मूल्यभित्रबाट चाहिँ आय आर्जन गरेर चाहिँ जीविकोपार्जन गर्नुपर्छ भन्ने मान्छे चाहिँ तपाईँ निरीह जस्तो, तपाईँ कमजोर जस्तो, तपाईँ असक्षम जस्तो, म चाहिँ एकदम सक्षम जस्तो जति बेलासम्म समाजले बुझ्छ त्यति बेलासम्म यो विषयवस्तु करेक्सन हुँदैन। पहिलो कुरो हामीले समाजबाट करेक्सन गर्नुपर्ने, रातारात अप्राकृतिक ढङ्गबाट चाहिँ धनी हुने सपनाबाट हामी पछाडि हट्नुपर्छ। समाजले करेक्सन गर्नुपर्ने विषयवस्तु एउटा। दोस्रो, राजनीतिक पार्टीहरूभित्र एउटा प्रतिस्पर्धा चलेको छ। म आज एउटा पार्टीमा छु, भोलि अर्को पार्टीमा छु, पर्सि अर्को पार्टीमा छु, होइन, अब दसौँ दिनमा अर्को पार्टीमा छु, मैले एक हप्तामा चाहिँ देशका चाहिँ 7वटा पार्टी चारिसकेको हुन्छु, होइन। यो गलत प्रकारको चाहिँ पार्टी चार्ने चाहिँ संस्कार छ, होइन। त्यो संस्कारलाई राजनीतिक पार्टीहरूले करेक्सन गर्नुपर्छ। दोस्रो, तेस्रो, कम्युनिस्ट पार्टीहरूले गैर कम्युनिस्ट पार्टीहरूबाट प्रवेश गराउने विषयवस्तुलाई गम्भीरतापूर्वक सोच्नुपर्छ र वामपन्थी पार्टीहरूबाटै एउटाबाट अर्कोमा जानेहरूलाई पनि एउटा दूरी कायम गरेर मात्रै उनीहरूलाई जिम्मेवारी दिनुपर्छ। आज पार्टी प्रवेश गरेको छ, गैर वामपन्थी पार्टीबाट वामपन्थी पार्टीमा उसले टिकट पाएको छ, चुनाव जितेको छ, अनि त्यसले गर्ने चाहिँ गतिविधिहरू चाहिँ अहिलेको पार्टी अनुसार हुँदैन कि हिजोको पार्टी अनुसार हुन्छ। अनि त्यसले के गर्छ, आजको पार्टीलाई ड्यामेज गरेर राखेको हुन्छ। पार्टीको तहमा हेर्न पर्ने विषयवस्तु। त्यसमै सबै राजनीतिक पार्टीले चाहिँ हेर्ने कुरो कहाँनिर हुन्छ त भन्दा यो चुनाव जुन ढङ्गबाट प्रतिस्पर्धा को प्रक्रियाबाट अगाडि जान खोजिराखेको छ, पैसा नै निर्णायक चिज हुने, पैसा निर्णायक नहुने तर प्रत्यक्ष निर्वाचनबाट आफ्नो नेतृत्व चुन्ने अरू विधिहरू विकल्पहरू के छन् भन्ने बारेमा बहस गर्नुपर्ने हुन्छ। जस्तो म एकदम प्रश्न राख्छु, अहिले हाम्रो पार्टीले यो विकृति विसङ्गति र धनीले मात्रै चुनाव जित्ने, पैसावालले मात्रै जित्ने, पैसा जसरी कमाए पनि त्यो पैसावालले मात्रै जित्ने चुनावलाई हामीले अन्त्य गर्नका निम्ति कम्तीमा कार्यकारी चाहिँ प्रमुख प्रत्यक्ष निर्वाचनबाट र अरू विधायकहरू चाहिँ होइन चाहिँ समानुपातिक निर्वाचन प्रक्रियाबाट चाहिँ जाने हो भने यो विषयवस्तुको कहीँ न कहीँ करेक्सन हुन्छ भन्ने विषयवस्तुभित्र विज्ञान छ भन्ने मैले ठान्छु। यो विज्ञानको बारेमा पनि एउटा राष्ट्रिय बहस जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
यो सभासद अब त सांसद भनौँ, यो पद चाहिँ किनबेच गर्न पाइन्छ भन्ने कुरा छ, विशेष गरी मधेसवादी दलहरूमा अनि त्यस पछाडि प्रमुख राजनैतिक दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादीमा पनि अब केही करोड खर्च गर्यो भने चाहिँ समानुपातिकमा सभासद चाहिँ किन्नै पाइन्छ भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ नि?
अब यो भेग विशेष या पार्टी विशेषको मात्रै समस्या होइन होला। संसदभित्र दलाल पुँजीवाद या उदार पुँजीवादका पक्ष पोषण गर्ने थुप्रै व्यावसायिक मान्छेहरू प्रवेश गरे, शिक्षा क्षेत्रका व्यवसायीहरू प्रवेश गरे, अरू चाहिँ तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रका व्यवसायीहरू, बैंकिङ क्षेत्रका व्यवसायीहरू, अरू उद्योग धन्दा सञ्चालन गरिराखेका व्यवसायीहरू प्रवेश गरे। त्यो प्रवेशलाई मान्छेहरूले प्राकृतिक ठानेका छैनन्, त्यसलाई अप्राकृतिकै ठानेका छन्। एउटा पैसा बुझाए भन्ने कुरो छ सम्बन्धित पार्टीहरूलाई, जुन जुन पार्टीहरूले तिनीहरूलाई चाहिँ सभासद अथवा चाहिँ सांसद बनाए। दोस्रो कुरो चाहिँ त्यहाँभित्र गइसकेपछि आफ्नो पेसा अनुकूलको चाहिँ नीति निर्माण गर्न सकिन्छ कि भन्ने उनीहरूको कोसिस चाहिँ जारी छ भन्ने कुरो आएको छ। यो दुइटै खतरनाक छ, यो दुइटै खतरनाक छ। एउटा बैंकर्स, एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ व्यवसाय गरेको मान्छे, स्वास्थ्य क्षेत्रमा व्यवसाय गरेको मान्छे होइन, एउटा उद्योग खोलेको मान्छे अथवा एउटा चाहिँ ठेकदारबाट चाहिँ आफ्नो चाहिँ अब पेसा चाहिँ गरिराखेको मान्छे जब चाहिँ अब नीति निर्माणको तहमा पुग्छ, उसले त आफ्नो चाहिँ सुरक्षाका निम्ति काम गर्छ होइन। भनिसकेपछि यो भद्दा प्रकारको चाहिँ अभ्यास होइन, त्यो जुनसुकै पार्टीले गरेको, अब मेरो विचारमा लगभग सबै पार्टीहरू यसमा कहीँ न कहीँ जोडिएकै छन्। अब पछिल्लो अलिकति बढी चाहिँ यो गोल्छा घरानाहरूबाट एमालेमा प्रवेश आएको विषयवस्तु चर्चाको बन्यो। मधेसवादको मुख्यतः लोकतान्त्रिक फोरमबाट चाहिँ शिक्षा क्षेत्रका मान्छेहरूले चाहिँ सांसद हुँदै गर्दा यो प्रश्न अलि बढी सार्वजनिक त भयो, तर चाहिँ यो सबै पार्टीमा धेरै थोरै छ। त्यस कारण यो भद्दा प्रकारको चाहिँ यो जो चित्र देखिएको छ, यसले नेपाली समाजलाई विश्वस्त बनाउने, भविष्य उज्जवल बनाउने र देशभित्रै केही गर्नुपर्छ भन्ने मान्छेहरूलाई निराश बनाएको छ। यो पनि राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक शिक्षा लिने कुरो जस्तो लाग्छ मलाई।
यहाँहरूले चाहिँ आफ्नो पार्टीमा चाहिँ यस्तो कुरा हामी स्वीकार्दैनौँ भनेर भन्न सक्नुहुन्न?
मेरो विचारमा यस्ता कुराहरूबाट कम प्रभावित माओवादी नै हो। यो कुरो म एकदम दावाका साथ नैतिक बलका साथै भन्छु। तर माओवादी पुरै चाहिँ दुधले नुहाएको छ, अरू मात्रै यसो गर्ने भन्ने धरातल पनि हामीसँग छैन। हामी त्यही खुला प्रतिस्पर्धाबाटै यहीँ आएको छ। नीतिगत हिसाबले यो कुराहरू पार्टीभित्र छलफल हुने गरेका छन् होइन। हामीले आफ्नो ठाउँमा मतहरू राखेका छौँ र ती मतहरूले यस्ता विषयवस्तुहरूलाई करेक्सन गर्नका निम्ति कहीँ न कहीँ योगदान गरेको पनि छ, फेरि नगरेको भन्ने होइन। तर कस्तो हुन्छ भने समग्र राजनीतिक ट्रेनबाट पार्टीहरू पुरै बच्छु र अर्को ट्रेनको प्रतिनिधित्व गर्छु भन्ने कुरो चाहिँ अहिलेको अब दुनियाँमा र अहिलेको नेपाली चाहिँ समाजको चाहिँ जो पृष्ठभूमिबाट चाहिँ निकै जटिल विषयवस्तु जस्तो लाग्छ मलाई यो कुरो।
यस्तो कुराहरू सुधार्नको लागि यहाँहरूले दिएको सुझावलाई चाहिँ पार्टीले सुन्ने गरेको छ कि छैन?
अब पार्टीले सैद्धान्तिक हिसाबले त सुन्छ, नसुन्ने भन्ने भएन, तर व्यवहारिक हिसाबले चाहिँ पार्टी जीवनमा के जटिलता छ भने हामीले सङ्गठनहरूका संरचनाहरू निकै भीमकाय बनाएका छौँ है। केन्द्रीय समिति 4000को हुन्छ, पोलिट ब्युरो 500को हुन्छ, जो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको संरचना हो कम्युनिस्ट आन्दोलनभित्र होइन। तपाईँको चाहिँ स्ट्यान्डिङ कमिटी 100 जनाको हुन्छ होइन। कार्यालय भनेर जो हेडक्वार्टर टिम भन्ने हुन्छ 50 जनाको हुन्छ, जो आफैमा आफ्नो काम कर्तव्य र अधिकारको एक्सर्साइज गर्न नपाउने गरी हामीले संरचना विकास गरेका छौँ। त्यो नेतृत्वको मात्रै दोष होइन, हामी कार्यकर्ताहरूको दोष पनि छ। किनभने म परेँ भने त्यो संरचनालाई मैले ठिक मान्छु, म परिनँ भने त्यो संरचना मैले बेठिक मान्छु। यो प्रक्रियाबाट अगाडि गएको छ नि त। त्यसो गर्दा नेतृत्व मात्रै दोषी भएन त्यहाँ, म कार्यकर्ता पनि दोषी भएँ होइन, एउटा कोणबाट। दोस्रो कोणबाट सुझाव दिनका निम्ति तत्त कमिटीहरूका बैठकका अतिरिक्त नेपाली राजनीतिभित्र चाहिँ इमर्जिङ इस्युहरूमा चाहिँ सार्वजनिक बहस गर्ने, सार्वजनिक बहस चाहे त्यो पब्लिक सहभागी होस्, चाहे अरू राजनीतिक पार्टी सहभागी हुन्, चाहे चाहिँ त्यसमा चाहिँ विज्ञहरू सहभागी हुन्, र तिनीहरूको कुनो सुन्ने कल्चर चाहिँ नेपाली राजनीतिमा छैन। त्यो अरू पार्टीमा पनि छैन, हाम्रो पार्टीले पनि त्यो कल्चर विकास गर्न सकेका छैन। त्यस कारण सुझावहरू त्यसबाट जाने प्रक्रिया चाहिँ कमजोर भएको छ।
तेस्रो कुरो पार्टीभित्रै जब कमिटीहरू ठुला हुन्छन् भने कमिटीका सदस्यहरूले राख्ने सुझावहरू चाहिँ के हुन्छ, व्यवहारिक हिसाबले चाहिँ असम्भव जस्तो चाहिँ हुँदो रहेछ। फेरि एउटा केन्द्रीय कमिटीको सदस्यले केन्द्रीय कमिटीको बैठकै बस्न सम्भव हुँदैन भने उसले सुझाव कहाँ राख्ने? सुझाव राख्न पाउँदैन। जब उसले सार्वजनिक हिसाबले सुझाव राख्न खोज्छ त्यो कुरो विधिका हिसाबले पनि मिल्दैन, सन्देशका हिसाबले पनि मिल्दैन। त्यसकारण हामीले करेक्सन गर्ने कहाँ हो त भन्दा तत्त कमिटीहरू बैठक बस्ने गरी तत्त कमिटीका सदस्यहरूको राय चाहिँ ठिक ढङ्गबाट लिन सक्ने गरी संरचनाको विकास गर्नुपर्छ। त्यसमा हामी कहीँ न कहीँ चाहिँ कमजोर भएका छौँ, चुकेका छौँ। सैद्धान्तिक हिसाबले सुझावै सुन्दैन पार्टीले, आफूलाई जे लाग्यो त्यही मात्रै गर्छ भन्ने हामी ठाउँमा छैनौँ। तर हामीले जे मेकानिजम विकास गर्दैछौँ त्यसले जबरजस्त नेतृत्वलाई त्यो ठाउँमा पुर्याइरहेको छ। हामीले करेक्सन गर्ने चाहिँ त्यहाँ हो जस्तो लाग्छ मलाई।
यो व्यापारीकरणलाई चाहिँ यहाँहरूले भण्डाफोर गर्ने या सार्वजनिक बहिष्कार गर्ने कार्यक्रमहरू गर्ने चाहिँ केही योजनाहरू बनाउनु भएको छ कि छैन?
यसलाई दुईटा कोणबाट हेरौँ न। एउटा राज्यले बनाएको कानुन या संविधान सभाले बनाएको संविधानलाई टेकेर अब आन्दोलनका मुद्दाहरू उठाउनुपर्छ एउटा। जस्तो अहिलेको चाहिँ संविधान सभाले सार्वजनिक गरेको संविधानले के भनेको छ भने शिक्षा स्वास्थ्य जनताको नैसर्गिक अधिकारभित्र राखेको छ। तपाईँको चाहिँ 8 कक्षासम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ र 12 कक्षासम्मको शिक्षा निःशुल्क भनेको छ। यो संवैधानिक निर्णयमा टेकेर नेपालका नीति निर्माताहरू, नेपालका राजनीतिकहरू, प्रशासकहरू सबै यो संविधानको मर्म अनुसार टेकेर अगाडि जाने हो भने कसैले आन्दोलनको इस्यु उठाउनु पर्दैन, यो स्वतः हल हुँदै जान्छ एउटा। दोस्रो, राज्य सामान्यत अहिलेको चाहिँ कानुन, अहिलेको संविधान, अहिलेको परिपाटी, अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा चलेको राज्य जनताप्रति धेरै उत्तरदायी नभएको हामी देख्छौँ। जनविरोधी चरित्र नै हामी देख्छौँ। सरकारमा नजाँदासम्म ऊ जनपक्षीय जस्तो देखिन्छ, जब सरकारमा जान्छ त्यसले जनपक्षीय चरित्र अलिकति कमजोर हुँदै जाने नेपाली राजनीतिको ट्रेन्ड छ। त्यसो गर्दाखेरि त्यो सरकारले जनविरोधी जो ट्रेन्ड देखाउँछ चाहिँ सत्तामा गइसकेपछि त्यसका विरुद्ध खबरदारी गर्ने जनस्तरहरूका सङ्गठन चाहिन्छन्। त्यो भनेको विद्यार्थी सङ्गठन हुनसक्छ, जो नाफा कमाउने सङ्गठन होइन, अन्तर्राष्ट्रिय जगतले लगानी गरेको सङ्गठन होइन। त्यो आफ्नै रगत पसिना र माटोमा तपाईँको चाहिँ कसैको एक सुगा नलिकन चाहिँ विकास भएका विद्यार्थी सङ्गठनहरू हुन्। अहिले पनि जीवित छन् तिनीहरू। ए भलै आन्दोलन कमजोर भएको छ, आन्दोलन अलिकति दूषित भएको छ, होइन? त्यस्ता सङ्गठनहरूले भन्दा सत्ताले गर्ने गलत कामहरूलाई त्यो मेरो पार्टी त्यहाँ संलग्न छ कि छैन, मेरो विरोधी पार्टीले गरे हो कि होइन भनेर हेर्ने होइन। त्यसले के निर्णय गर्छ? जनताको पक्षमा निर्णय गर्छ, आफूभन्दा विरोधी पार्टी छ भने पनि त्यसलाई ठिकै गर्यो भनेर भन्न पनि सक्नुपर्छ। र जनताको हित विरुद्ध विरोधी पार्टीले मात्रै होइन, आफ्नै पार्टीका नेताहरूले पनि सरकारमा जाँदा गर्नु भने यो बेठिक भयो भनेर सार्वजनिक हिसाबले बोल्ने र आन्दोलनको उठान गर्ने हैसियत राख्नुपर्छ त्यस्ता चाहिँ जनस्तरमा बनेका सङ्गठनहरूले। त्यसकारण यो काम सबभन्दा बढी चाहिँ गर्न सक्ने भने विद्यार्थी सङ्गठनै हो, जो सत्तामा को छ भन्ने कुरो उसलाई सरकारको विषयवस्तु हुँदैन, सत्तामा जानेहरूले सरकारमा जानेहरूले के गरे भन्ने कुरो चाहिँ उसको सरकारको विषयवस्तु हुन्छ। त्यस कारणले ऊ जहिले पनि प्रतिपक्षीय आन्दोलन हुनुपर्छ। तर दुर्भाग्य पछिल्लो चरणमा 52 सालदेखि नै, मतलब 46 सालदेखि नै एमाले नजिकको अनेरा सोबी र नेविसङ्घ त सरकार आफ्नो पार्टी सरकारमा हुँदा सिंहदरबारभित्र कैद हुने, सरकारबाट बाहिर निस्किएपछि त्यसको तितो पोख्नका निम्ति सडकमा नाटक गर्ने एउटा विद्यार्थी आन्दोलन गलत विषयवस्तु प्रवेश गरेको थियो। पछिल्लो चरणमा यो गलत विषयवस्तुले लगभग सबै विद्यार्थी आन्दोलनलाई थिलथिल बनाएको छ सङ्गठनहरूलाई। त्यसकारण सत्तामा को छ भनेर हेर्ने होइन, सत्तामा जाने सरकारमा जाने शक्तिहरूले के गरे भन्ने आधारमा दृष्टिकोण बनाउने र प्रतिपक्षीय भूमिका खेल्ने विद्यार्थी आन्दोलनको भूमिका हो। त्यो यो पक्ष चाहिँ पछिल्लो चरणमा कमजोर भएको छ, त्यहाँ करेक्सन गर्नै पर्छ, नत्र विद्यार्थी सङ्गठनहरूको औचित्य दिनदिनै चाहिँ समाप्त भएर जान्छ, मेरो कमजोर हुँदै समाप्त हुन्छ।
अब यो निर्वाचनको परिणामतर्फ लागौँ। यो माओवादीले चाहिँ पछिल्लो निर्वाचनमा चाहिँ त्यति धेरै मत ल्याउन सकेन, एमाले र कङ्ग्रेसभन्दा धेरै कम मत ल्याएको छ। अब यसलाई चाहिँ कसरी लिनु भएको छ? के यो सिद्धान्त भुलेर अब अलिकति अलिकति दूषित भएर जनताहरूले नपत्याए हुन् कि के हो?
तपाईँले भनेको जस्तै अपेक्षित मत आएन। स्थानीय तहको दुई चरणको निर्वाचनको चाहिँ मत सङ्ख्या या हामीले प्राप्त गरेको चाहिँ विजयी सङ्ख्या हेर्ने हो भने अपेक्षाकृत हामीले जति अपेक्षा गरेका थियौँ त्यति आएन।
तर 70 सालको चुनावभन्दा यो 74 सालको स्थानीय चुनावमा हामीले झन्डै 3% जति चाहिँ हामीले मत बढाएकै छौँ फेरि है। एउटा यो कोणबाट हेर्नु पर्ला। एमालेको मत अलिकति बढेको देखिएको छ, कङ्ग्रेसको मत पनि बढेको हामी देख्दैनौँ सङ्ख्या जति भए पनि। यसमा अब हाम्रो कोणबाट धेरै छलफल चलिराखेका छ र पछिल्लो चरणमा ती विषयवस्तुहरूबाट शिक्षा लिएर सच्चिएर फेरि जनताको बिचमा जाने भनेर अहिले 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनमा पार्टी पुरै हेलिएको पनि छ। पार्टी नेतृत्व, मुख्य नेतृत्व होइन, 10औं दिन, 12औं दिन, 15औं दिन प्रत्यक्ष जनताहरूकै बिचमा रहने चाहिँ पार्टीका चाहिँ नीति कार्यक्रमहरूको बारेमा प्रस्ट्याउने र चुनावी माहौल बनाउने भनेर चाहिँ पुरा दिनरात खटेको छ। नेतृत्वको ठुलो टिम त्यहाँ खटेको छ र पछि प्रदेश र सङ्घका चुनावहरू पनि त्यही कार्यविभाजन र कार्यशैली अनुसार हामी जाउँला। त्यसले केही न केही हामीलाई चाहिँ माथि उठाउँछ। तर हामीले जे परिणाम ल्यायौँ त्यसका चाहिँ धेरै कारणहरू छन्, धेरै कारणहरू छन्। त्यो कारणको बारेमा अहिले मैले सबै व्याख्या गर्न सक्दिनँ। त्यसको निम्ति हाम्रो आन्तरिक कारणहरू छन्। एउटा जो जनतालाई हामीले जुन आन्दोलनबाट विश्वास त गर्दै अगाडि बढेका थियौँ त्यसमा इमान्दारितापूर्वक हामी टिक्न सकेनौँ, त्यो कारण पनि छ। हामीभित्र कहीँ न कहीँ प्रश्नहरू उठे होइन, माओवादी नेता कार्यकर्ताहरू अलिकति शौकिन भए, सहर पसेपछि चाहिँ पसिना गनाउने भए होइन, अत्तर बसाउने भए होइन, गाउँ बिर्सिए, आधारभूत तहका जनताहरू बिर्सिए र आफ्नो बारेमा अलिकति बढी सोचे कि भन्ने विषय पनि छँदैछ एउटा पक्ष। दोस्रो पक्ष चाहिँ हामीले जुन मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूलाई ठिक ढङ्गबाट चाहिँ जनताहरूको बिचमा सम्प्रेषण गर्ने पक्ष हाम्रो कमजोर भयो होइन। तपाईँलाई थाहा छ हामीले चाहिँ एकल जातीय राज्य कहिले पनि भनेका थिएनौँ। जातीय मुक्तिको प्रश्न हामीले गरेका थियौँ। जातीय मुक्तिको प्रश्न र एकल जातीय राज्य फरक कुराहरू थिए। तर हामीले चाहिँ जातीय मुक्तिको कुराकानी गर्दै गर्दा विरोधीहरूले एकल जातीय राज्यको कुरो माओवादीले गरेको छ र अरू बाँकी रहेका चाहिँ जातिहरूलाई चाहिँ दमन गर्ने कुराकानी गरेको छ भन्ने चाहिँ बलशाली बन्यो, जसको कारणले गर्दा हाम्रो मुद्दा चाहिँ कमजोर भयो। त्यो मुद्दा चाहिँ गलत ढङ्गबाट चाहिँ मतदाताहरूको बिचमा प्रचार प्रसार हुने काम भयो। त्यस्तै तपाईँको चाहिँ धर्मनिरपेक्षता कुरोदेखि लिएर होइन अरू थुप्रै विषयवस्तु छन् जो हामीले मुद्दा उठायौँ, त्यो मुद्दालाई ठिक ढङ्गबाट चाहिँ हामीले सम्प्रेषण गर्न सकेनौँ। जसले सम्प्रेषण गर्यो त्यो गलत ढङ्गबाट माओवादीका विरुद्ध प्रयोग गरेर सम्प्रेषण गरिदियो। यो कारणले पनि हामी कमजोर भएको छौँ। तेस्रो कुरो चाहिँ हामीले के भनेको छौँ, जनताले माओवादी छोडे होइन, हामीले माओवादीले चाहिँ अलिकति जनतालाई छोड्यौँ कि यो विषयवस्तु चाहिँ अलिकति करेक्सन गर्नुपर्छ भन्ने पनि छ। चौथो विषयवस्तु र जो अन्तर्राष्ट्रिय विभिन्न आयामहरूसँग नै सम्बन्धित छ, सशस्त्र युद्धबाट आएको पार्टी सामाजिकरण हुनका निम्ति दशकौँ लाग्ने अन्तर्राष्ट्रिय अनुभव छ। हामीले एक दशक गुजारेका छौँ। थुप्रै विषयवस्तुहरू अझै पनि त्यो टुङ्गो लागेका छैनन् कानुनी हिसाबले होइन। यस्ता विषयवस्तुहरूले पनि अब हामीलाई चाहिँ एकदम प्रतिस्पर्धात्मक राजनीतिमा जानका निम्ति पनि कहीँ न कहीँ चाहिँ बाधा हालेको छ। सामाजिकरण हुने भन्ने प्रश्न त गाह्रो प्रश्न हो नि त। यसको अर्थ कङ्ग्रेस एमालेहरू सामाजिकरण भइसकेका थिए भन्दा चरित्रका हिसाबले जे भए पनि समाजमा जाने प्रक्रिया त उनीहरू चाहिँ विगत 25 वर्षदेखि गरे होइन। हामी युद्धबाट आयौँ है, अन्तर्राष्ट्रिय अनुभवले पनि युद्धबाट आएको पार्टीलाई सामाजिकरण हुनका निम्ति वर्षौँ लाग्ने रहेछ। त्यसको पनि हामीलाई कहीँ न कहीँ प्रभाव छ। तर हामीलाई के विश्वास छ भने हामी भित्रका केही समस्याहरू करेक्सन गर्ने हो, नैतिक बललाई अलिकति चाहिँ बलशाली बनाउने हो र त्यो नैतिक बलको आधारमा त्यो मुद्दाहरूलाई स्थापित गर्ने गरी जनताको बिचमा जाने हो भने हामी फेरि बिस्तारै चाहिँ पुरानो चाहिँ आकारमा, जो 64 सालको आकारमा हामी त्यसमा उक्लन सक्छौँ। किनभने राजनीति भनेको धैर्यतापूर्वक पाइला चालिने खेल हो होइन। एकचोटि हार्न सकिन्छ तर जनताको बिचमा ठिक ढङ्गबाट जाने हो भने अर्कोचोटि फेरि जितिन्छ। त्यसमा राजनीतिमा एकदम हतारोको निर्णय गर्न हुँदैन। हतारोको चाहिँ परिणाम आयो भन्दैमा निराश हुने र त्यहाँबाट भाग्ने भयो भने त्यो त राजनीति खेलै भएन। त्यस कारण मेरो विचारमा हामी भित्रका कमजोरी करेक्सन गर्ने हामी त्यो दिशातिर छौँ र विरोधीहरूले गरेका आक्रमणहरूलाई पनि त्यसलाई चाहिँ चिराफारा गरेर जनताको बिचमा जाने हो भने माओवादी शक्ति फेरि बलियो आकारका सहित नेपाली राजनीतिमा उदय हुन्छ।
के भनिन्छ भने कम्युनिस्टहरूको चाहिँ अन्तर्राष्ट्रिय जाति हुन्छ भन्ने गरिन्छ। अनि कम्युनिस्टहरूले चाहिँ यो जात, धर्म, राष्ट्रियता भन्दा पनि त्योभन्दा माथि उठेर काम गर्नुपर्ने भन्ने कुरा पनि छ। अहिले एमाले चाहिँ यो राष्ट्रवादको कुरा उठाएको कारणले गर्दाखेरि अनि नाकाबन्दीमा चाहिँ आफ्नो अडान स्पष्ट पारेको कारणले गर्दाखेरि अलिकति एमाले अलिकति पपुलर भइरहेको छ र एमाले धेरै मत पनि ल्याएको देखिन्छ। अनि केपी ओली चाहिँ नेपालको सबैभन्दा राष्ट्रवादी नेताको रूपमा प्रस्तुत भइरहनु भएको छ। यहाँले यसलाई कसरी लिनुभएको छ?
तपाईँले जे विषयवस्तुबाट प्रश्न उठान गर्नुभयो अन्तर्राष्ट्रिय जाति, त्यो भनेको कम्युनिस्टहरूको अन्तिम गन्तव्य हो त्यो, जसलाई हामी साम्यवाद भन्छौँ।
जहाँ वर्ग हुँदैन, जाति हुँदैन, भाषिक विभेद हुँदैन, होइन, लिङ्गी विभेद हुँदैन, मान्छे यस्तो एउटा सुसंस्कृत ठाउँमा पुग्छ, त्यो सबै विभेदहरूको अन्त्य हुन्छ, त्यसलाई हामी साम्यवाद भन्छौँ। त्यति बेला मान्छेको अन्तर्राष्ट्रिय जाति हुन्छ, त्यो लक्ष्यमा जाने हो हामी। त्यसमा त्यो अन्तर्राष्ट्रिय जाति हुन्छ भन्ने साम्यवादी हाम्रो उद्देश्यलाई आजका चाहिँ अब राजनीतिक प्रश्नहरूसँग हुबहु हामीले जोडेर विश्लेषण गर्ने कुरो गलत हुन्छ, त्यो होइन। अब आजको कुराकानी गर्नुहुन्छ भने त्यो हाम्रो चाहिँ साम्यवाद अथवा अन्तर्राष्ट्रिय जातिमा पुग्ने आन्दोलनको चाहिँ हजारौँ अब लाखौँ अब स्टेपहरू अथवा पाइलाहरूमध्येको आजको पाइलाको कुराकानी गर्ने हो भने फेरि आजको हाम्रो चाहिँ जमिनको यथार्थता के हो त्यसमा टेक्नुपर्छ। फेरि जमिनभन्दा हावामा टेकेर त त्यहाँ पुगिँदैन। आजको हाम्रो जमिन भनेको कुरो के हो त भन्दा एकातिर हाम्रो सानो देश जुन भूराजनीतिक अवस्थामा हामी छौँ, त्यसो गर्दाखेरि हाम्रा दुईवटा छिमेकीहरूसँगको चाहिँ समदूरीको सम्बन्ध कायम गरेनौँ भने हाम्रो यहाँको नेपालको चाहिँ आन्तरिक बाह्य राष्ट्रियता कमजोर हुने खतरा। विगतमा चाहिँ हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध मुख्यतः दक्षिणतिर राम्रो छैन, नेपाल पक्ष अन्यायमा परेको छ, नेपाल पक्ष कमजोर हुने गरी सन्धि सम्झौता भएका छन्, नेपालका चाहिँ प्राकृतिक स्रोत र साधनहरू हाम्रो छिमेकीले मात्रै उपयोग गर्ने, जो साझा उपयोग गर्ने नीति अन्तर्गत पर्थ्यो, नेपाल चाहिँ ठगिने, छिमेकीले मात्रै उपयोग गर्ने प्रकारका चाहिँ सम्झौताहरू भएका छन्। त्यो विषयवस्तुहरू हल नगरिकन र दुईवटै छिमेकीहरूलाई समदूरीको सम्बन्ध कायम गरेर हाम्रो परराष्ट्र नीति विकास नगरिकन हाम्रा जस्ता साना देशहरूको चाहिँ बाहिरी राष्ट्रियता बचाउने कुरो गम्भीर छ। यो नेपाली राजनीतिको आजको चाहिँ एक प्रकारको फलामको चिउरा हो। त्यो तहमा नेपालका राजनीतिक पार्टीहरू मेरो विचारमा विगतमा कोही पनि उठेन, चाहे खड्गौली पनि उठ्नु भएन। हामीले सुनेका छौँ नि त, इतिहास पढेका छौँ, त्यो चाहिँ लिखित इतिहास छ, लिपिबद्ध छ, होइन। महाकाली सन्धि हुँदाखेरि एमाले त्यसमा सहमति गरेको हुन्थेन भने आज महाकाली हाम्रो स्वामित्वमा हुन्थ्यो, नेपालीहरूको स्वामित्वमा हुन्थ्यो। तर आज महाकाली पुरै अब चाहिँ छिमेकीहरूको स्वामित्वमा गएको छ र हामी पुरै चाहिँ हेरेर बसेका छौँ। त्यस कारण मैले भन्न खोजेको एउटा यो कोणबाट हेर्नु पऱ्यो। अब दोस्रो कुरो, बाहिरी राष्ट्रियताको कुराकानी गर्दै गर्दा चाहिँ हाम्रो भित्रका चाहिँ यथार्थताहरू के हुन् भन्ने कुरो चाहिँ आधारभूत कुरो हो। हाम्रो देशभित्र विविध जातिहरू छन्, विविध धर्म छ, विविध भाषा छ, विविध संस्कृति छ, विविध परम्परा छ। यो एकीकृत हुँदा हाम्रो बाहिर राष्ट्रियता बचाउनका निम्ति हामीसँग बल पैदा हुन्छ। यो हाम्रो भित्रको विविधतालाई चाहिँ हामीले स्वीकार नगर्ने, त्यो विविधतालाई सम्बोधन नगर्ने, त्यो विविधतालाई एकताबद्ध गर्नका निम्ति चिन्ता जाहेर नगर्ने, अभिव्यक्त नगर्ने अनि यसलाई विभाजित गरिदिने, तराई र पहाड विभाजित गरिदिने, हिन्दू र गैर हिन्दूहरूको बिचमा विभाजित गरिदिने, होइन। तपाईँको चाहिँ अब भाषाको बारेमा पनि चाहिँ खस भाषा र अरू भाषाहरूको बिचमा विभेद गरिदिने अनि बाहिरी राष्ट्रियताको कुराकानी गर्ने त यो त उल्टो हुन्छ, हामी ठिकठाक पुग्नै सक्दैनौँ। ठिकठाकमा पुग्ने कहाँ हो त भन्दा खड्गौली राष्ट्रवादी हुन पाउनुहुन्न भन्ने मेरो दाबी छैन। राष्ट्रवादी हुन पाउनुहुन्छ, उहाँ रियलमा भित्रैदेखि राष्ट्रवादी हुनुभयो भने मुलुकका निम्ति फाइदै हुन्छ फेरि। तर उहाँ भित्रैदेखि राष्ट्रवादी भएको छनक चाहिँ हामी पाउँदैनौँ, इतिहास पढ्दा पनि पाउँदैनौँ। आज हाम्रा भित्रका समस्याहरू सम्बोधन गर्नका निम्ति उहाँले सार्वजनिक गरेका दृष्टिकोणहरूले पनि हाम्रो भित्रको एकतालाई चाहिँ कमजोर बनाइराखेको छ। त्यसकारण उहाँ राष्ट्रवादी नेताको रूपमा उठ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसकारण आधारभूत कुरो खड्गौली राष्ट्रवादी हुँदा या शेरबहादुर राष्ट्रवादी हुँदा या अरू अरू जो जोसुकै नेताहरू हुँदा राष्ट्रवादी हुँदा पनि सबभन्दा पहिला हामी भित्रको विविधताहरूलाई स्वीकार गर्नुपर्छ। त्यो विविधताहरू स्वीकार गर्ने भनेको चाहिँ अधिकारहरू बाँडफाँड गरेर हामी एकताबद्ध हुने हो। हिजोको जस्तो दमन गरिदिएर होइन, एउटा चाहिँ चुचे टोपी लगाएर त्यही हो राष्ट्रियताको प्रतीक भनिदिने, होइन, तपाईँको खस भाषा चाहिँ राष्ट्रभाषा भनिदिएर चाहिँ त्यही हो राष्ट्रियताको प्रतीक भनिदिने, एउटा धर्म विशेष चाहिँ अब राष्ट्रियताको प्रतीक हो भनिदिने अहिलेको स्थिति त्यो होइन। त्योबाट हामी माथि उठ्नुपर्छ, होइन। हिन्दू धर्म पनि हाम्रो मुलुकको एउटा धर्म हो, तर अरू धर्महरू पनि छन्। खस भाषा हाम्रो मुलुकको एउटा धेरै जनताले बोल्ने माध्यम भाषा हो, तर अरू थुप्रै सयौँ भाषाहरू छन् हामीसँग, होइन। हामीसँग चाहिँ मधेस र चाहिँ पहाडको बिचको चाहिँ एउटा प्रकारको भिन्नता छ, तर यो सबै नेपालभित्रकै हो। त्यस कारण पहिलो कुरो यो भित्रको विविधता स्वीकार गर्ने, अधिकारहरू बाँडफाँड गर्ने, एकताबद्ध हुने यो दृष्टिकोण कोसँग छ त्यो राष्ट्रवादी हो। यो एकताबद्ध हुने दृष्टिकोणले के हुन्छ त छिमेकीहरूसँगका चाहिँ असमझदारीहरूलाई हल गर्नका निम्ति बल पैदा हुन्छ, नीति निर्माणमा यसले हस्तक्षेप गर्छ र त्यही बलको आधारमा हामी छिमेकीहरूसँग समदूरीको सम्बन्ध कायम गरेर हाम्रो बाहिरी राष्ट्रियता बचाउन सक्छौँ। योभन्दा अर्को वैज्ञानिक दृष्टिकोण छ जस्तो मलाई लाग्दैन।
यो एमालेको चाहिँ राष्ट्रवादी अडान चाहिँ सान्दर्भिक छैन भन्न खोज्नु भएको हजुरले?
एमाले राष्ट्रवादी हुने कुरो रियलमै हो भने त्यसलाई नकारात्मक रूपमा टिप्पणी नगरौँ पहिलो, तर त्यो भित्रैदेखि राष्ट्रवादी हो कि होइन भनेर चाहिँ हाम्रा आन्तरिक विविधताहरूलाई स्वीकार गर्छ गर्दैन भनेर हेर्नुपर्छ। हाम्रो आन्तरिक एकता तपाईँले देख्नु भएको छ नि त, होइन?
मधेस हाम्रो हो, मधेसमा बस्ने चाहिँ मान्छेहरू हाम्रा होइनन् भनेपछि मधेस र पहाडको बिचमा विभेद हुन्छ। त्यो विभेद भएपछि बाहिरी राष्ट्रियताको बारेमा जतिसुकै कुराकानी गरे पनि त्यो फलदायी हुँदैन जब हामी भित्र एकताबद्ध हुँदैन। दोस्रो कुरो चाहिँ हाम्रो आन्तरिक एकता, चाहे त्यो भाषिक एकता होस्, चाहे भेगीय हिसाब, चाहे जातीय होस्, चाहे जुनसुकै एकता होस्, एकताबद्ध गर्ने कोणबाट एमालेको चाहिँ मुख्य नेतृत्व राष्ट्रवादी हो भन्ने देखिँदैन। दोस्रो। तेस्रो, राष्ट्रवादी त्यो दृष्टिकोण एकै रातमा विकसित हुने, एउटै घटनामा विकसित हुने कुरो होइन। त्यसले एउटा श्रृङ्खलाको माग गर्छ, त्यसले अध्ययनको माग गर्छ, इतिहासका घटनाहरूको चाहिँ निहाल्नका निम्ति चाहिँ उसले चाहिँ माग गरिराखेको हुन्छ। एमालेको सन्दर्भमा मुख्यतः बहुदल आइसके पछाडि राष्ट्रवादी भएका श्रृङ्खलाहरू हामी देख्दैनौँ। धेरै राष्ट्रहित विपरीतै उसले नीति निर्णय गरेको छ र काम गरेको छ। त्यसकारण पनि आज खड्ग ओलीको चाहिँ राष्ट्रियताको कुरो अलिकति मिल्दैन। तर यसको भन्दा भन्दै पनि खड्ग ओली राष्ट्रवादी हुनै पाउनुहुन्न। उहाँले बोलेको चाहिँ जुनसुकै चिज पनि राष्ट्रियतासँग चाहिँ साइनो छैन भन्न मिल्दैन। त्यो कुरो हो कि होइन भन्नका निम्ति अब हामीले भोलि पर्खनुपर्छ।
यहाँलाई अन्तिम प्रश्न, के कारणले गर्दाखेरि चाहिँ केपी ओली राष्ट्रवादी होइनन्, यहाँले बुदागत रूपमा यथार्थसहित भनिदिनुहोस् न।
मैले भने यही कुरो योभन्दा अगाडि भने, मेरो कुरो केपी ओली राष्ट्रवादी हुँदै होइनन् भन्ने मेरो चाहिँ दाबी होइन। अझ मेरो सँगै कुरो के छ भने उहाँ राष्ट्रवादी हुन सक्नुहुन्छ, हुन पाउनुहुन्छ। हुनुभयो भने साँच्चै भित्रैदेखि राष्ट्रवादी चेतनासहित अहिले अभिव्यक्त गर्नुभयो भने त्यसको धेरै खण्डन गर्न पनि पर्दैन, मुलुकका निम्ति फाइदै हुन्छ। तर उहाँको भित्रैदेखिको स्वीकारोक्ति हो कि होइन, एमालेको चाहिँ त्यो स्कुलिङ, त्यो सोच्ने तरिका छ, दृष्टिकोण निर्माण गर्ने त्यो तरिका छ, त्यो एकदमै चाहिँ करेक्सन भएर राष्ट्रवादी भएको हो भने हाम्रो मुलुकका निम्ति फाइदै हुन्छ। तर मैले के भनेको छु भने इतिहासदेखि आजसम्मका श्रृङ्खला हेर्ने हो भने एमाले अहिलेको जस्तो चर्को राष्ट्रवादी छैन, त्यस कारण अहिलेको राष्ट्रवाद सक्कली होइन भनेर हामीले तर्क गर्न सक्छौँ। दोस्रो, आन्तरिक हाम्रा विविधताहरूलाई स्वीकार नगरिकन हाम्रो मुलुक रहँदैन, हाम्रो मुलुकभित्रै रहेन भने बाहिरको राष्ट्रियता कमजोर हुन्छ। यो कोणबाट पनि एमालेको चाहिँ मुख्य नेतृत्वको अभिव्यक्ति भित्रलाई एकताबद्ध गर्ने भन्दा पनि भित्रलाई चाहिँ विभाजन गर्ने खालको छ। एउटा प्रकारको चाहिँ पहाडिया राष्ट्रवादको मात्रै वकालत गरेको हामी बुझ्छौँ। त्यसले के गर्छ भन्दा आन्तरिक चाहिँ एकता कमजोर बनाउँछ। आन्तरिक एकता कमजोर हुने बित्तिकै छिमेकीहरू विदेशीहरू खेल्ने हामीले ग्राउन्ड दिइराखेका हुन्छन् भनेर। जब हामीले विदेशीहरू खेल्ने ग्राउन्ड दिइराखेका हुन्छौँ भने हामी राष्ट्रवादी कसरी हुन्छौँ? तेस्रो कुरो हामीले के हेर्नुपर्छ भने नेपालमा विदेशीहरूको कानुनी र कानुनभन्दा बाहिरबाट धेरै लगानी छ। कानुनी हिसाबबाट भएको लगानी अब एनजिओ आइएनजिओ मार्फत छ। त्यसको स्रोत हामीले कुन कुन देशबाट कति कति लिएर आएका छौँ, त्योभित्र एमालेका नेता कार्यकर्ताहरू चाहिँ मुख्य नेतृत्व त्यो चाहिँ अब आइएनजिओहरूको एनजिओहरूको चाहिँ हर्ताकर्ता भएर कुन कुन देशबाट कति कति पैसा ल्याएका छौँ, कुन शर्तमा ल्याएका छौँ, यो कुरो जरुर नेपालको आन्तरिक मामिलासँग नेपालको राष्ट्रियतासँग सम्बन्धित प्रश्न हो, अरू अरू पार्टीसँग पनि सम्बन्ध। यसरी हेर्दा पनि सँगै नेपालमा खुलेका कैयौँ प्रतिष्ठानहरू जो विदेशीहरूले डाइरेक्ट चाहिँ सहयोग गरिराखेका छन्, छिमेकी देशहरूले पनि गरिराखेका छन्। त्यसो गर्दा अब हामीले नेपालीमा एउटा उखान छ नि, हामी जसको चाहिँ नुन खान्छौँ त्यसको सोझो गर्नुपर्छ भन्ने, नुन खाइराख्ने त्यसको विरोध गरिराख्ने यो कुरो मिल्दैन। कि नुन नखाएको हुनु पर्यो, नुन नखाएको जस्तो पनि देखिँदैन होइन। नुन खाएर त्यसको विरोध गर्ने कुरो चाहिँ त्यो प्राकृतिक होइन, फेरि त्यो नाटक हुनसक्छ।
एमाले नुन खाएर अडान लियो भन्न खोज्नु भएको, भारतको नुन खाएर अडान लियो भन्नु।
कसको खायो म अहिले त्यतातिर जान्न, यो नेपालको चाहिँ समग्र प्रक्रियाभित्र सम्बन्धित छ। अब एउटा कुरो अलिखित रूपमा स्थापित पनि छ कि नेपालका एनजिओ आइएनजिओहरूमा सबभन्दा बढी एमालेका नेता कार्यकर्ताहरू चाहिँ संलग्न हुनुहुन्छ भनेर चाहिँ त्यो सार्वजनिक भएकै विषयवस्तु छ। मेरो मात्रै कुरो के छ भने राष्ट्रियताको कुराकानी गर्दै गर्दा यी विषयवस्तुहरू पनि कहीँ न कहीँ सकारात्मक हिसाबले सम्बोधन गरेको हुनुपर्छ, अनि बल्ल सही राष्ट्रवादी हो भनेर एउटा निष्कर्ष निकाल्न सकिन्छ भन्ने मेरो कुरो हो।
अब अन्त्यमा मैले सोध्न छोडेको हजुरलाई भन्नु मन लागेको कुरा केही छ कि?
नै अरू ठिकै छ, धेरै विषयवस्तु हामीले उठायौँ, एउटै छलफलबाट सबै विषयवस्तुहरू हामीले चाहिँ साङ्गो पाङ्गो लगाउन सक्दैनौँ। तर विषयवस्तु के छ भने नेपालमा सबै क्षेत्रहरू आलोचनाको केन्द्रमा छन्। राजनीति अलि बढी आलोचनाको केन्द्रमा छ, किनभने यो अब त्यो ड्राइभिङ सिटमा बस्ने संरचना भएको हुनाले। तर त्योभन्दा बाहेक अरू सबै संरचनाहरू पनि आलोचना केन्द्र छन्। प्रशासन आलोचनामा छ, सुरक्षा निकायहरू आलोचनामा छ, ए चाहिँ सामाजिक कार्यकर्ताहरू चाहिँ आलोचनामा छन्, व्यवसायीहरू आलोचनामा छन्, इभन समाजको पनि आलोचना छ। मैले सुरुमा राखेँ, रातारात धनी हुने चाहिँ अपेक्षा राखेको छ, जो अलिकति प्राकृतिक देखिँदैन। त्यसो गर्दा यो सबै क्षेत्र आलोचित हुँदै गर्दा हाम्रो मुलुकको चाहिँ भविष्यको चित्र कस्तो देखिएला भनेर एकचोटि गम्भीरतापूर्वक सबैले सोच्ने हो कि पहिलो। दोस्रो, ड्राइभिङ सिटमा बस्ने शक्ति जो राजनीतिक शक्ति हो, यो सबभन्दा कम आलोचना हुनुपर्ने क्षेत्र हो। त्यसो भने अरूलाई चाहिँ के गर्न, नियन्त्रण गर्न, नैतिकताको पाठ सिकाउन र कम्तीमा चाहिँ नियन्त्रण गर्न हामीलाई चाहिँ सहज हुन्थ्यो। तर दुर्भाग्य आज राजनीति चाहिँ अलिक बढी अब आलोचनाको केन्द्र छ, त्यो वस्तुवादी पनि छ जस्तो लाग्छ मलाई। किनभने हामीले ठिक कामभन्दा बेठिक काम धेरै गऱ्यौँ राजनीति क्षेत्रले। त्यसो गर्दाखेरि अब तत्त ठाउँमा सबैले आफूतिर फर्केर एकले अर्कालाई होइन, चाहिँ एउटा कर्मचारी पुरै चाहिँ तपाईँको बदनाम भइरहेको छ संस्थागत हिसाबले पनि, तर उसले राजनीतिलाई गाली गर्छ, रोम गर्ने कोसिस गर्छ होइन। अब तपाईँले चाहिँ पत्रकारकै कुराकानी पनि पत्रकारहरू पनि चोखो छैन, सार्वजनिक भएका छ होइन। त्यसो गर्दाखेरि पत्रकारले चाहिँ राजनीतिलाई या प्रशासनलाई चाहिँ अब आलोचनात्मक चाहिँ न्युजहरू सार्वजनिक गर्दै गर्दा ऊभित्रको चाहिँ विषयवस्तु चाहिँ कति कमजोरी भनेर आफूतिर फर्काउनुपर्छ। तर हरेक क्षेत्र आफूतिर फर्कने र करेक्सन गर्ने र आलोचनाको मात्रा कमजोर गर्ने हो भने हाम्रो भविष्य अलिकति सुरक्षित छ, हाम्रो मुलुकको भविष्य अलिकति चाहिँ उज्जवल छ। अन्यथा यो आलोचनाको मात्रा बढ्दै जाने हो भने अब हाम्रो मुलुकको भविष्य र हाम्रो भविष्य के होला भनेर चाहिँ पछिल्लो पुस्ताले अलिक गम्भीरतापूर्वक सोच्दै हुन्थ्यो भन्ने चाहिँ मेरो अपेक्षा छ।
समय दिनुभयो, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद विचारका निम्ति र विचार धेरै श्रोताहरूको बिचमा पुर्याउने जो अवसर दिनुभयो, मेरो विचारमा यसले एउटा प्रकारको बहस मात्रात्मकै भए पनि उठाइदियोस् भन्ने अपेक्षासहित म तपाईँलाई धन्यवाद दिन चाहन्छु।